हप्तापछि भेट्न पायौँ, फेरि खुसी लागिराखेको छ। हुन्छ, साँच्चै माले सेयर गरिसकेको जस्तै जब परमेश्वर हामीसँग बोल्नुहुन्छ, बालबालिकाहरूद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ, कतिपटक जब भविष्यवाणीहरू हुन्छ और पवित्र आत्माले काम गर्नुहुन्छ, तब चाहिँ हामीले एक्सपेक्ट नगरेको टाइममा उहाँ काम गर्नुहुन्छ भन्ने जस्तो कुराहरू उहाँले सेयर गर्नुभयो। अनि त्यस्तै म अझै एउटा भर्स पढ्न चाहन्छु वर्सिपभन्दा अगाडि चाहिँ, यशैया 40, 41, 42को 8देखि 11सम्ममा चाहिँ म यो पद हेरिदिनु हुन म चाहिँ दानलाई अनुरोध गर्छु। Can you read that? Isaiah 42:8 to 11. Isaiah होइन, यशैया।
सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि हामी वर्सिपमा जानु अगाडि हामी यशैया 42को 8देखि हामी 11सम्म हेर्नेछौँ। अनि यहाँ यसरी लेखिएको छ, म परमप्रभु हुँ, मेरो नाउँ त्यही हो, मेरो महिमा म अरूलाई दिने छैन अथवा मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन। हेर, पहिलेका कुरा भइसके र नयाँ कुराहरू म बताउँछु, ती हुनभन्दा अघि नै म तिनका विषयमा तिमीहरूलाई प्रकाशित गर्नेछु। परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ, उहाँको प्रशंसा पृथ्वीको पल्लो छेउदेखि गर। हे तिमी समुद्रमा यात्रा गर्ने र त्यसमा भएका सारा थोक हो, हे टापुहरू र तिनका सबै बासिन्दा हो, मरुभूमि र त्यसमा भएका नगरहरूले आआफ्ना स्वर उचालुन्, केदार बसेका बस्तीहरू समेतले गाउन्, सेलाका मानिसहरू आनन्दले गाउन्, तिनीहरू पर्वतका टाकुराबाट कराउन्। आमेन।
आमेन। हुन्छ, धेरै धन्यवाद यो पदहरूबाट हामीलाई पढिदिनु भएको लागि। साँच्चै हामी कहिलेकाहीँ हामी सोच्छौँ अनि कहिलेकाहीँ हामी भविष्य कल्पना गर्ने कोसिस गर्छौँ अनि यस्तो होला हाम्रो भविष्य, यस्तो होला हाम्रो भविष्य भनेर। तर कतिपटक हामी पुरानो कुराहरूमा पनि अल्झिन्छौँ, ए यस्तो भएको थियो भनेर मनमा कतिपटक ए त्यसले त मलाई त्यस्तो गरेको थियो भनेर ग्रजहरू पनि लिन्छौँ होला, बदलाको भावनाहरू यताउति। कतिपटक मान्छेहरूलाई हामीले क्षमा गर्नु नसकेको पनि हुनसक्छ। तर साँच्चै यो पदमा भने जस्तै पुरानो कुराहरू चाहिँ बितेर गइसके अनि नयाँ कुराहरू चाहिँ परमेश्वरले हाम्रो लागि सँगालेर राख्नुभएको छ। अनि हामी त्यो कुराको लागि चाहिँ, तर जबसम्म हामी तयार हुँदैनौँ, जबसम्म हामी त्यो पुरानो कुराहरूलाई छोड्दैनौँ, तबसम्म हामी तयार हुँदैनौँ। त्यही भएर हामी आज आफूले आफूलाई सोध्नेछौँ कि हामी तयार छौँ त भनेर। साँच्चै भजन सङ्ग्रहमा हामी कति पदहरू डेभिड दाउदले अनि लेख्नुभएको कति अनेस्ट, कति इमान्दार छ कि कति ठाउँमा म चाहिँ एकदम म सक्दिनँ, अब मलाई एकदम यस्तो फिल भइरहेछ, म एकदम I feel terrible, मलाई एकदम नराम्रो लागिरहेछ, म सकिएँ यस्तो यस्तो भनेर पनि लेखेको छ कति ठाउँमा। अनि त्यो हो पनि, किनभने हामीले पनि त्यस्तो कतिपटक हाम्रो जीवनमा हामीले त्यस्तो लडाइँहरूको थ्रुबाट हामी जानुपर्ने हुन्छ। अनि हामी ए म त सक्दिनँ, अब यो इनफ भइसक्यो जस्तो वाला हुन्छ। तर अन्तिममा परमेश्वरलाई पुकार गरेको अनि परमेश्वरले राहत दिनुभएको कुराहरू हामी पाउँछौँ। अनि आज हामी त्यस्तो परिस्थितिमा छौँ भने पनि आउनुहोस्, हामी उहाँलाई सबै कुरा सुन्नुपर्ने छौँ। हामीलाई थाहा छैन पहिला हाम्रो जीवनहरूमा के के भयो, कति कुराहरू थाहा छ हामीलाई, अनि हामीलाई के थाहा छैन, हामीलाई फ्युचर थाहा छैन, हामीलाई के हुनेवाला छ भनेर थाहा छैन, तर हाम्रो परमेश्वरलाई थाहा छ अनि हामी त्यस्तो परमेश्वरलाई पुजिरहेका छौँ। त्यसैले आउनुहोस्, हामी उहाँलाई आराधना गरौँ। कोरस नम्बर 195, 195 गाउनेछौँ हामी पहिला चाहिँ। अनि हामी परमेश्वरलाई जसै तपाईँको कोरस गाएर हामी परमेश्वरलाई आराधना गर्नेछौँ।
जसै तपाईँको शक्तिको घोषणा गर्छौँ, जसै तपाईँको नाउँको प्रशंसा गर्छौँ, जसै तपाईँको शक्तिको घोषणा गर्छौँ, जसै तपाईँको नाउँको प्रशंसा गर्छौँ, टुटेको हृदय जोड्नुहोस्, बन्धन सब फुकाउनुहोस्, अन्धकार हटाउनुहोस्, होसन्ना मारानाथा, होसन्ना मारानाथा। जसै तपाईँको साह्रै खुसी हुन्छौँ, जसै तपाईँमा हृदय रमाउँदछ, फेरि गाउँछौँ। जसै तपाईँमा साह्रै खुसी हुन्छौँ, जसै तपाईँमा हृदय रमाउँदछ, हर्षको तेल खन्याउनुहोस्, धार्मिकता पहिर्याउनुहोस्, अभिषेक पठाउनुहोस्, होसन्ना मारानाथा, होसन्ना मारानाथा। आउनुहोस् हे येशू, आउनुहोस् हे येशू, आउनुहोस् हे येशू, छुनुहोस् हे येशू। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आउनुहोस्, हामी सबैजना आफ्नो ओठ जिब्रोहरू खोलेर परमेश्वरलाई हाम्रो हृदयको धन्यवाद चढाउनेछौँ, किनभने हामी जान्छौँ कि हामीसँग हाम्रो सृष्टिकर्तालाई दिने अरू केही पनि छैन। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै जब हामी तपाईँको शक्तिको घोषणा गर्छौँ प्रभु, हामी जब तपाईँको नाउँको प्रशंसा गर्छौँ प्रभु, हामी जान्छौँ हाम्रो टुटेको हृदयहरू जोडिन्छन्, हाम्रो अविश्वासी हृदयहरू विश्वासले भरिन्छ अनि आशाले भरिन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने हामी त पुरानो कुरामा अल्झिने अनि पाप गर्ने, आफ्नो शरीर अनुसार चल्ने गर्थ्यौँ प्रभु। इभन गर्छौँ अहिले पनि कति कुराहरूमा, तर तपाईँले हामीलाई चान्सेस दिनुहुन्छ प्रभु, तपाईँले हामीलाई मौका दिनुहुन्छ। धन्यवाद, धन्यवाद, किनभने साँच्चै पुरानो कुराहरू बितेर गइसक्यो अनि तपाईँले हाम्रो निम्ति नयाँ कुराहरू स्टोर गरेर राख्नुभएको छ, जुन हामी जान्दैनौँ प्रभु। हामीलाई तपाईँको ग्रेस, तपाईँको अनुग्रहले हामीलाई तपाईँले धार्मिक ठहर्याउनु भएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। There is nothing तपाईँलाई आराधना गर्नु, तपाईँलाई धन्यवाद गर्नु जस्तो प्रभु त्यस्तो केही पनि छैन जुन तपाईँलाई धन्यवाद दिएर, तपाईँलाई आराधना गरेर जुन कुरा हामी पाउँछौँ प्रभु, जुन शान्ति अनि हामी जुन कुराको महसुस गर्छौँ तपाईँको उपस्थितिमा प्रभु, हामीलाई संसारले त्यो कुरा दिन सक्दैन। हामी तपाईँलाई धन्यवाद दिन्छौँ किनभने तपाईँले हामीलाई आफ्नो उपस्थितिमा ल्याउनु भएको छ प्रभु। हामी वर्दी कहिले पनि थिएनौँ, तर तपाईँले हामीलाई वर्दी बनाउनु भएको छ। तपाईँले हामीलाई बोलाउनु भएको छ। धन्यवाद, किनभने तपाईँले हाम्रो निम्ति हाम्रो भविष्यमा स्वतन्त्रता राख्नु भएको छ। सबै कुराहरूबाट, हाम्रो लडाइँहरूबाट स्वतन्त्रता। प्रभु, आज हामी यही प्रार्थना गर्छौँ कि हाम्रो हृदयको सबै मूर्तिहरूलाई प्रभु तपाईँ हटाइदिनुहोस्। हाम्रो हृदयमा यदि केही कुरा छ जो तपाईँभन्दा माथि आउन खोज्छ भने प्रभु त्यो कुरालाई हटाइदिनुहोस्। हाम्रो रिस, घमण्ड अनि हामीमा भएको कमजोरीहरूलाई प्रभु तपाईँले परिवर्तन गरेर त्यसलाई हाम्रो बल बनाइदिनुहोस् प्रभु। धन्यवाद हामीलाई निस्वार्थ प्रेमको अर्थ देखाउनु भएको लागि। धन्यवाद प्रभु। आउनुहोस्, यदि कसैलाई परमेश्वरलाई धन्यवाद दिनु मन छ भने आज म तपाईँहरूलाई यो समय दिन्छु। तपाईँहरू आफ्नो म्युट खोलेर आज तपाईँको कुराहरू परमेश्वरको अगाडि राख्नुहोस्। म तपाईँहरूलाई यो समय दिन चाहन्छु। यदि कसैलाई आराधना गर्नुको लागि अहिले अगुवाई भएको छ भने म तपाईँहरूलाई समय दिन्छु अनि तपाईँहरू परमेश्वरलाई आराधना गर्न सक्नुहुन्छ।
हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ जीवित परम प्रभु हुनुहुन्छ पिता। हाम्रो हरेक परिस्थितिको तपाईँ जानकार राख्नुहुन्छ परम प्रभु। म तपाईँलाई धन्यवाद दिँदछु पिता परमेश्वर। परम प्रभु, साँच्चै नै हिजोको दिनहरू जसरी बिते तापनि प्रभु, आजको दिन फेरि हामी तपाईँको अनुग्रहमा साँच्चै नै तपाईँमा नयाँ भएर हामी जिउनेछौँ प्रभु। तपाईँलाई महिमा दिनको लागि प्रभु, अनि हाम्रो साँच्चै नै शरीरमा जे जस्तो दर्द पीडा जे भए तापनि प्रभु, हामी तपाईँको चरणमा आएका छौँ, ताकि हामी तपाईँको छोराछोरीहरू हौँ प्रभु। तपाईँलाई महिमा दिनको लागि हामी आएका छौँ। हाम्रो हृदयको अन्तस्करणदेखि नै हामी तपाईँलाई धन्यवाद दिँदछौँ पिता परमेश्वर। तपाईँ अति उच्चमा विराजमान हुनुहुन्छ, अति महिमित परमेश्वर हुनुहुन्छ प्रभु। म तपाईँलाई मेरो हृदयदेखि नै धन्यवाद दिँदछु। दिन त किन सक्छु र प्रभु, मेरो हृदयको भेटीहरू नै तपाईँ परमेश्वरलाई म पर्याप्त रूपमा दिन सकौँ प्रभु, साँच्चै नै ताकि तपाईँ महिमित हुन सकेको होस् पिता। परम प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु पिता। मेरो राजा, मेरो अब्बा, मेरो पिता, मेरो आत्मिकी बाबा तपाईँ हुनुहुन्छ। मेरो असल गोठालो तपाईँ हुनुहुन्छ प्रभु। म तपाईँलाई धन्यवाद धन्यवाद दिँदछु पिता परमेश्वर। मेरो सारा हृदयको धन्यवाद म तपाईँलाई चढाउँदछु पिता। तपाईँ महान परम प्रभु हुनुहुन्छ। मेरो हरेक अवस्थाको बारेमा जान्ने, मलाई सम्हाल्ने अनि मलाई डोर्याउने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। म तपाईँलाई धन्यवाद दिँदछु पिता। अनि साँच्चै नै मलाई अन्धकारको राज्यदेखि ज्योतिको राज्यमा ल्याउनु भयो प्रभु, तपाईँको सन्तान बनाउनु भयो। आज तपाईँको छोराछोरी हुन पाएको छु प्रभु। तपाईँलाई धन्यवाद धन्यवाद दिँदछु परमेश्वर बुवा। हालेलुया, thank you Jesus प्रभु, धन्यवाद। हालेलुया। मेरो राजा, मेरो परमेश्वर, मेरो अब्बा पितालाई म धन्यवाद धन्यवाद दिँदछु परमेश्वर। पवित्र पवित्र परम प्रभु, सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्छ, जो आउनुहुनेछ परम प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि साँच्चै नै वर्तमानदेखि भविष्य कुराहरू तपाईँ जान्नुहुन्छ, तर हामी कतिखेर जान्दैनौँ प्रभु। त्यो परिस्थितिको बारेमा हामी अज्ञात रहन्छौँ, तर तपाईँ परम प्रभु चाहिँ साँच्चै नै ऐनासरी हुनुहुन्छ, सबै कुरा जान्नुहुन्छ हाम्रो भविष्यको बारेमा, वर्तमानको बारेमा, हामी साँच्चै जिउँदै गरेको जीवनको बारेमा सबै कुरा।
म्युट भइगयो, हेर्नुहोस् त बहिनी शान्त।
तपाईँको उपस्थिति मात्र हाम्रो निम्ति पर्याप्त हुँदछ प्रभु। तपाईँको उपस्थितिमा मात्रै हामी रमाउन सक्दछौँ, खुसी हुन सक्दछौँ परमेश्वर बुवा। तपाईँलाई धन्यवाद। Thank you, Jesus. Hallelujah. धन्यवाद परमेश्वर बुवा, धन्यवाद। Thank you, Jesus. Hallelujah.
साँच्चै प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको लागि। धन्यवाद यो मौकाको लागि, हामीलाई तपाईँलाई उचाल्ने, तपाईँलाई धन्यवाद दिने मौका दिनुभयो प्रभु, यो सुन्दर मौका दिनुभयो, तपाईँलाई धन्यवाद। आज दिनभरिमा हाम्रो अब आउने दिन प्रभु हामी तपाईँकै हातमा सुम्पन्छौँ। हाम्रो रेस्ट अफ the जीवन प्रभु, अब आउने हामीले बाँकी जिउने जीवन प्रभु हामी तपाईँकै हातमा सुम्पन्छौँ। हामीलाई त थाहा छैन के हुन्छ हाम्रो जीवन भनेर प्रभु, तर हामी विश्वास गर्छौँ कि हाम्रो फ्युचर प्रभु, हाम्रो सबै कुरा प्रभु हामी तपाईँमा नै सुम्पन्छौँ। अनि हामी विश्वास गर्छौँ हाम्रो भविष्यमा आशा छ भनेर प्रभु। धन्यवाद, धन्यवाद हामीलाई तपाईँले यो मौका दिनुभयो। हामी सबै हाम्रो जुमको परिवारहरू, प्रत्येक इन्डिभिजुअल जो, प्रत्येक आत्मा जो यहाँ उपस्थित हुनुहुन्छ आज, उहाँहरूको तर्फबाट प्रभु म तपाईँलाई आराधना, स्तुति, प्रशंसा दिन्छु। हाम्रो यो एकमुष्ट प्रभु हाम्रो हृदयबाट चढाएको प्रभु आराधना तपाईँले स्वीकार गर्नुभयो भने हामी विश्वास गर्छौँ। साँच्चै दुई वा दुईभन्दा बढी आत्मा मिलेर यदि मेरो नाउँलाई पुकार्छ भने म त्यहाँ उपस्थित हुनेछु भन्नुभएको छ। अनि हामी विश्वास गर्छौँ प्रत्येकसँग तपाईँ उपस्थित हुनुभयो भनेर। धन्यवाद, धन्यवाद। Thank you for your presence, Lord. Thank you for making us realize your love and grace, Lord. Thank you for everything. धन्यवाद सबै कुराको लागि। सबै आराधना, स्तुति, प्रशंसा हामी तपाईँकै पाउन सुम्पन्छौँ अनि अनुग्रह अनि आशिष माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा। आमेन।
आमेन। आमेन। हालेलुया।